नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम लिएर उपस्थित भएको छु म मदुसुदन। हामी यो कार्यक्रममा मुलुकका समसामयिक विषयमा अतिथिसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। आज जेठ 3 गते नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको चितवनमा रहस्यमय जीप दुर्घटनामा परी निधन भएको थियो। 2050 विक्रमसम्म 2050 जेठ 3 गते आजकै दिन पारेर तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एक वर्ष अगाडि पार्टी एकीकरणको औपचारिक घोषणा पनि गरिएको थियो। आज हामी मुख्यतः यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयासमा छौँ। आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता जगन्नाथ खतिवडा। आउनुहोस्, कुराकानी सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब कार्यक्रमको सुरुवातमा हामी एकपटक फेरि 2050 साल जेठ 3 गते फर्कौँ। चितवनको दासढुङ्गामा तत्कालीन नेकपा एमालेका महासचिव मदन कुमार भण्डारी र सङ्गठन विभाग प्रमुख जीवराज आश्रितको एउटा रहस्यमय जीप दुर्घटनामा परेर निधन भएको थियो। झन्डै 26 वर्ष पुरा भयो, आजबाट 27 वर्ष लाग्दैछ। अब हुन त यो अलिकति अनुमानित प्रश्न पनि हुनसक्छ। मदन भण्डारी बाँचिरहेको भए आजको दिनसम्म नेपालको वामपन्थी आन्दोलनको चित्र केही फरक हुन्थ्यो होला अथवा अहिलेकै जस्तै सामान्य नै चलिरहन्थ्यो होला? तपाईँलाई के लाग्छ?
सर्वप्रथम आज यस्तो दिनमा हाम्रो कार्यक्रम सुरु भइरहेछ। यहाँ हामी छौँ। हाम्रा आदरणीय शहीद जननेता कमरेड मदन भण्डारी र हाम्रा आदरणीय कुशल सङ्गठकको रूपमा पार्टीले सदा स्मरण गर्ने व्यक्तित्व स्वर्गीय नेता कमरेड जीवराज आश्रितलाई हार्दिक श्रद्धाञ्जली, भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र यो कुरा अगाडि बढाउन चाहन्छु। निश्चय नै फरक पर्थ्यो जस्तो लाग्छ। कमरेड मदन भण्डारी आज देशमा नेतृत्वमा रहिरहेको भए, पार्टीको नेतृत्व गरिरहेको भए उहाँको विलक्षण प्रतिभा, उहाँको चमत्कारिक प्रकारको व्यक्तित्व, जनतालाई अत्यन्तै धेरै प्रभावित गर्न सक्ने र जनतालाई आफ्नो दिशामा हिँडाउन सक्ने, उहाँको अपिल गर्न सक्ने क्षमता र मूलत अब देशको कम्युनिस्ट आन्दोलन कसरी अगाडि जानुपर्छ भन्ने दूरदृष्टिसहित भएको बौद्धिक व्यक्तित्व भएको हुनाले योभन्दा धेरै फरक पर्थ्यो होला भन्ने अनुमान गर्न सकिन्छ।
के के हुन सक्थ्यो त्यो त यतिखेर वामपन्थी आन्दोलनको समीक्षा गर्दा त्यत्तिको मान्छे त्यस पछाडि त्यत्तिको नेता जन्मिएन, त्यस कारणले गर्दा मैले यो प्रश्न अलिकति तपाईँलाई सोध्न खोजेको।
सही हो।
अब मदन भण्डारीको बारेमा कुरा गर्दा खास त्यस्तो के गुण थियो कि उहाँमा जसले एक ढङ्गको आकर्षण पैदा गर्थ्यो र अहिलेसम्म पनि वामपन्थी आन्दोलन उहाँले र सिर्जना गरेका कतिपय सैद्धान्तिक आधारको वरिपरि नै घुमिरहेको छ? त्यस्तो
हामी के भन्छौँ भने मार्क्सवादी दर्शनशास्त्रभित्र वस्तुवादी विश्लेषण गर्नु, तथ्यपरक विश्लेषण गर्नु र घटनाक्रमहरूलाई वस्तुवादी विश्लेषण गरेर निष्कर्षमा पुग्नु, यो कुरालाई अत्यन्तै महत्त्व दिन्छौँ। कमरेड मदन भण्डारीसँग समयलाई चिन्न सक्ने, समयको वेगलाई चिन्न सक्ने र अब उपरान्त मुलुक अथवा समय, समाज, जनताको चेतना कता जाँदैछ र त्यसलाई कसरी नेतृत्व प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुराको सामूहिक चेत अत्यन्तै धेरै बढी थियो भन्ने लाग्छ। अर्को कुरा, त्यो भएकै कारणले तत्कालीन अवस्थामा जुन बेला कमरेड मदन भण्डारी जनताको बहुदलीय जनवादको वकालत गरिरहनु भएको थियो, पार्टीको नीति पारित हुँदै थियो, त्यो पारित गरिरहेको बेलामा संसारमा कम्युनिस्ट आन्दोलनमाथि अत्यन्तै ठुलो धक्का लागिरहेको थियो। पूर्वी युरोपमा धक्का लागिरहेको थियो, सोभियत सङ्घमा सङ्घ विघटन भइरहेको थियो। त यस्तो बेलामा कम्युनिस्ट आन्दोलन अब संसारको विकल्प रहेन, कम्युनिस्टहरू संसारको लागि, जनताका लागि स्वाभाविक र तिनको प्रिय सिद्धान्त रहेन, यो समाप्त भयो भएर संसारमा एक प्रकारको ढोल पिटिरहेको बेलामा कम्युनिस्ट आन्दोलन वास्तवमा नेपाली जनताको दुःख सुखको साथी हुन सक्छ, कम्युनिस्ट आन्दोलन नेपाली जनताको समृद्धिको आधार बन्न सक्छ र जनताका चाहना पुरा गर्ने माध्यम बन्न सक्छ भनेर जसरी यसलाई चिन्नुभयो र यसलाई नयाँ ढङ्गले नेपाली भूमिमा प्रयोग गर्नका निम्ति उहाँ अग्रसर हुनुभयो। समय चेत, समयलाई चिन्न सक्ने क्षमता र सामूहिक सामयिक जिम्मेवारी बोध उहाँसँग अत्यन्त तीव्र हुनु नै उहाँको सबभन्दा पहिलो आकर्षण हो। दोस्रो आकर्षण हो उहाँको वक्तृत्व कला। उहाँको वक्तृत्व कला यस्तो चमत्कारिक थियो, यति धेरै शब्द, यति धेरै शब्दसँग खेल्न सक्नुहुन्थ्यो, अलङ्कारहरू प्रयोग गर्न सक्नुहुन्थ्यो, बिम्बहरू दिन सक्नुहुन्थ्यो, यति धेरै नेपाली संस्कृति, नेपाली धर्मशास्त्र, नेपाली पौराणिक कथा, नेपाली साहित्यका यति धेरै उदाहरणहरू प्रस्तुत गरेर नेपाली जनतालाई कन्भिन्स गर्न सक्ने उहाँको क्षमता थियो। त्यो विलक्षणता आजसम्म अरूसँग त्यति देखिएको छैन।
तपाईँले पनि सङ्गत गर्ने मौका पाउनुभयो?
थोरै हामी विद्यार्थी राजनीतिमा थियौँ, बेला बखत भेट हुन्थ्यो, उहाँको भाषणहरू सुनिन्थ्यो, प्रशिक्षणहरूमा पुगिन्थ्यो। यसबाट मात्रै हामीले गर्न पायौँ, लामो समय काम गर्न पाइएन, किनकि हामी विद्यार्थी राजनीति हुँदा उहाँहरू भूमिगत राजनीति गर्नुहुन्थ्यो, त्यो बेलामा पार्टी सम्पर्कका लागि मात्रै बेला बेलामा देखा पर्ने गर्नुहुन्थ्यो।
एकपटक मैले पनि भेट्ने अवसर पाएको थिएँ। अब तपाईँले बहुदलीय जनवादको कुरा निकालिहाल्नुभयो, जनताको बहुदलीय जनवाद छोटकरीमा जबज भन्नुहुन्छ तपाईँहरू। अब त त्यसको सान्दर्भिकता त सकियो होइन नेपाली वामपन्थी आन्दोलनमा?
यस्तो होला, शब्दको सान्दर्भिकता रहे रहेन भन्ने प्रश्न उठ्न सक्छ, किनभने शब्द समयअनुसार परिवर्तन पनि हुन सक्ला, प्राथमिकता दिन सकौँला। हिजो त्यही प्रजातन्त्र भन्दा हामीलाई बडो आनन्द प्रजातन्त्रको लागि लडेको भन्थ्यौँ, त्यो प्रजातन्त्र बिस्तारै लोकतन्त्रको लागि लडेको भन्नुमा सहज बन्न थाल्यो। त्यो लोकतन्त्र पनि बिस्तारै गणतन्त्रमा लागि लडेको भन्ने सहज हुन थाल्यो। त्यही शब्दको पनि काहीँ न काहीँ परिष्कार हुन थाल्यो अथवा परिवर्तन हुन थाल्यो बुझ्नलाई। यस्तै गरी त्यसको लागि केही कुरा हुन सक्छ, तर यसको आन्तरिक सार तत्त्वको हिसाबमा कम्युनिस्ट आन्दोलनले आज प्रयोग गर्ने, राजनीतिमा प्रयोग गर्ने यो विचार पक्ष र यसको रूप पक्ष भनेर हामी भन्छौँ, यो सारभूत पक्ष र रूप पक्ष जसलाई भन्छौँ, हो त्यो सारभूत पक्षमा त्यसका आधारभूत मान्यताहरूमा भिन्नता आइसकेको छैन। तर देशमा एक प्रकारको जनवादी क्रान्ति सम्पन्न भइसकेको अवस्थामा अब मुलुकलाई बिस्तारै समाजवादी दिशातिर लानका निम्ति त्यसको सङ्क्रमणमा हिँडिरहेको राजनीतिक अवस्थामा निश्चय नै केही न केही प्राथमिकता फरक हुन्छन्, केही न केही शब्दावली फरक हुन्छन्, केही न केही काम गर्ने।
जनवादी क्रान्ति चाहिँ सम्पन्न भयो होइन? अब
यसलाई हामीले जनवादी क्रान्ति सम्पन्न भयो भन्छौँ। गणतन्त्र पुँजीवादी जनवादी क्रान्ति त्यसलाई भन्नु पर्यो।
पुँजीवादी क्रान्ति तपाईँहरूको।
त्यो पुँजीवादी जनवादी क्रान्तिलाई नै हाम्रो कम्युनिस्ट पार्टीको नेतृत्वमा, हाम्रो सहभागितामा, हाम्रो दृष्टिकोण अन्तर्गत यसलाई चलाउन सक्यौँ भन्ने हामीलाई लाग्छ र त्यसकारण एउटा क्रान्ति सम्पन्न भयो। अब नयाँ स्टेजमा हामी जानु परेको बेलामा केही शाब्दिक परिवर्तनहरू कहीँ आएछ भने आएछ, तर सारभूत रूपमा दुई तिनवटा कुरामा परिवर्तन आउने देख्दिनँ।
तर आलोचकहरू, मैले रोकेँ तपाईँलाई, आलोचकहरू के भन्छन् भने जबजले नेपालको वामपन्थी आन्दोलनलाई अथवा तपाईँहरूको भाषामा कम्युनिस्ट आन्दोलनलाई संसदीय भाषामा लगेर यसरी जाक्यो कि त्यहाँबाट बाहिर निस्किन सक्नु भएन। अहिलेको कतिपय नेताहरूको अहिलेको सिस्टम, अहिलेको सरकार सबै कुरा हेर्दा चाहिँ तपाईँले एकातिर पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो भन्नुहुन्छ, अर्कोतिर तात्विक रूपमा राज्य संयन्त्रमा कुनै परिवर्तन त भएको छैन फेरि। त्यसैले यो आरोपमा पनि त दम होला नि।
हो हैन, दम त तर्कहरू गर्दै जाँदा, नराम्रा कुराहरू कोट्याउँदै गर्दा जेमा पनि यसो होला होला जस्तो लाग्न सक्छ। त्यसको मूल प्रवृत्तिलाई पहिले विचार गरौँ। होला, मानौ कि कम्युनिस्ट आन्दोलनलाई संसदीय भाषमा जाक्यो होला, जनताको चाहना चेतना त्यो थिएन होला, यसको वैकल्पिक नेतृत्व गर्ने अन्य कम्युनिस्ट पार्टीहरूलाई स्वाट्टै माथि उठाउन सक्थे नि, होइन? जनताको चाहना यदि त्यतातिर थियो भने ती पार्टीहरू बलवान बन्न सक्थे। नेकपा एमाले नेतृत्व गरेको धार नै बलवान बन्दै जानुपर्ने कारण त थिएन नि, किनकि कम्युनिस्ट आन्दोलनको विचारभन्दा यदि विशृङ्खलित यो थियो भने, यसको दृष्टिकोण गलत थियो भने जनता योतिर आकर्षित हुँदैन थिए, कम्युनिस्टहरू यतातिर आकर्षित हुँदैन थिए, यो पार्टी चाहिँ सानो पार्टीबाट ठुलो महासागर जस्तो बन्दैन थियो। यसकारण उहाँहरूको आरोपमा जनउत्तरदायित्व चाहिँ कम देखिन्छ। उहाँहरूको आरोपमा झट्ट हेर्दाखेरि शास्त्रमा भने जस्तै संसदीय भाषमा फस्यो भनेर लेनिनले एक थोक एक दिन भन्नुभएको थियो होला, अर्काले अर्को थोक भनेको थियो होला, यस्ता कुराहरू जोडेको देखिन्छ।
तर मदन भण्डारीले पनि सर्वहारा वर्गको अधिनायकत्व त भन्नुभएको थियो नि होइन र?
भन्नुभएको थियो मात्रै होइन, श्रमजीवी जनतालाई माथि उठाउनको निम्ति यस हुनुहोस्, जनताको जनजीविका, जनवाद र राष्ट्रियताको पक्षमा जनतालाई सजग, सबल, सुदृढ बनाउनको निम्ति गरिने सम्पूर्ण कोसिसहरूमा वामपन्थ हुन्छ, कम्युनिजम हुन्छ, पहिलो कुरा।
त्यो भयो, अहिले छ, अहिले कायम भएको छ त नेपालमा?
दोस्रो कुरा हामीले विचार गर्नुपर्ने कुरा के छ भने जनताको चाहनालाई प्रतिनिधित्व गर्ने हाम्रो काम हो।
हाम्रो जनताको चाहनालाई मार्क्सवादी कोणबाट प्रतिनिधित्व गर्ने हाम्रो काम हो। हाम्रो काम जनतामाथि कुनै नीति लाद्ने चाहिँ काम होइन। कम्युनिजम भनेको, हामीले भनेको समाजवाद भनेको लाद्नका निम्ति होइन। हामीले जनतालाई ठिक ढङ्गले नेतृत्व गर्न सकेका छौँ र मात्रै आज यति ठुलो पार्टी बनाउन सक्यौँ भन्ने हामीलाई त्यो विश्वास छ। अर्को कुरा, यो सँगसँगै कमजोरीहरू छैनन् भन्ने होइन। हाम्रा आचरणमा, हाम्रा संस्कृतिमा, हाम्रा संसदीय अभ्यासमा, हाम्रा जीवनशैलीमा, हाम्रा दृष्टिकोणमा अनगिन्ती कमजोरीहरू छैनन् भन्ने होइन। तर ती कमजोरीहरूको तुलनामा हामीले गरेका योगदानहरू उच्च तहका छन्। नेपाली जनतालाई सार्वभौम बनाउनको निम्ति हामीले गरेका प्रयासहरूले जनतालाई बढी सार्वभौम बनाउन सकिएको छ। यसकारण तुलनात्मक रूपमा अनेकौँ विवादहरूका, तर्कहरूका बावजुद कम्युनिस्ट आन्दोलन ठिक दिशामा अगाडि बढेको छ भन्न सकिन्छ।
भनेपछि अहिले नेपालमा वामपन्थले जुन ढङ्गको प्र्याक्टिस गरिरहेको छ, नेपाली जनताले यो ढङ्गले बुझ्नु पर्यो कि पुँजीवादी जनवादी क्रान्ति यही हो।
हो, पुँजीवादी जनवादी क्रान्ति भनेको निरङ्कुश सामन्तवादी राज्य सत्तालाई समाप्त गरेर जनताको पक्षमा त्यसलाई वकालत गर्न सक्ने बनाउने राज्य सत्ता व्यवस्था
तर जनताको जीवनस्तरमा चाहिँ परिवर्तन आउनु पर्दैन त्यसका लागि?
हो। परिवर्तन आउने क्रम त क्रान्ति सम्पन्न हुने बित्तिकै आउने परिवर्तन होइन नि। परिवर्तन भनेको त सबभन्दा पहिले मानसिक, पहिले राजनीतिक क्रान्तिद्वारा राजनीतिक परिवर्तन पहिले हुन्छ, जसलाई हामीले संविधानमा संस्थागत गरेका छौँ। अब त्यस पछाडि आर्थिक परिवर्तनको, मान्छेको जीवन स्तरमा परिवर्तनको अर्को क्रान्ति नै भन्नुपर्छ त्यसलाई, तर त्यो बिस्तार सुस्त गतिमा व्यवस्थित ढङ्गले चलाउँदै जानुपर्ने अर्को क्रान्तिको एउटा मोडमा हामी लाग्नुपर्छ। तर म यसलाई बारम्बार जोड गर्छु, विचार समाप्त गरेर विकास चाहिँ हुँदैन। विचार भनेको राजनीतिक विचार, राजनीतिक दृष्टिकोण, सिद्धान्तका आदर्शहरू, सिद्धान्तले देखाएको बाटोको आधारमा अनि विकास गर्नुपर्छ। विचारसहितको विकास भनेको मार्क्सवादी राजनीतिक अर्थशास्त्रमा निहित मूलभूत उद्देश्यहरू सहितको विकास चाहिँ हामीले सोचेको विचारसहितको विकास हुन्छ भन्ने बुझ्नुपर्छ।
विचारकै कुरा गर्ने हो भने यहाँ नेकपाभित्र अब नेकपाको विचार के हो त भन्ने प्रश्न त जबरजस्त ढङ्गले उठ्न थालेको छ अहिले। महासचिव ईश्वर पोखरेलले पनि कार्यक्रममा अस्ति के हो सिद्धान्त भनेर प्रश्न गर्न थाल्नु भएको छ। यो त अब जबरजस्त ढङ्गले आइरहेछ, ध्रुवीकरण चल्छ जस्तो पनि देखिन्छ। तपाईँलाई के लाग्छ, के हो नेकपाको अबको सिद्धान्त के हो?
उहाँले एकदम महत्त्वपूर्ण कुरा हो यो। उहाँले उठाएका प्रश्नले दुई तीन पक्षहरूलाई उजागर गरेको छ। उहाँ पूर्व महासचिव, देशको अहिलेको उप प्रधानमन्त्री, नौ सदस्य सचिवालयको सदस्य, विचारको बारेमा उहाँले बहस गर्न आफ्नै कमिटीभित्र पाउनु भएको रहेन रहेछ र उहाँले त्यो ठाउँमा अभिव्यक्त गर्नुभयो भन्ने देखिन्छ।
पूर्व महासचिव मैले
यसले गर्दा पार्टी सञ्चालन गर्ने, नेतृत्व गर्ने तरिका ठिक छैन भन्ने दिशातिर यसले सङ्केत गरेको छ। अर्कोतिर यो बहसमा भाग लिनुपर्ने प्रत्यक्ष एकदम मिडफिल्डर खेलाडी उहाँ पनि हो। मिडफिल्डर खेलाडीले कहाँ छ विचार भनेर सोधिरहन मिल्दैन, विचार यहाँ छ भनेर देखाउन सक्नुपर्छ, यो चाहिँ विचार हो भन्न सक्नुपर्छ।
थाहै पाउनु भनेपछि त पार्टीमा ठुलो समस्या रहेछ भन्ने कुरा बुझ्यो नि।
पार्टीमा समस्या रहेछ भनेर उहाँको अभिव्यक्तिबाट देखिएको छ। तर यो समस्या भनेको अब यो विघटनमा गएको छ, यो समाप्त भएको छ भन्ने कुराको सङ्केत गर्दैन। यो समस्या विरुद्धमा जुझ्नका निम्ति कार्यकर्ता, नेता लाग, सङ्गठित भएर लाग भन्ने कुराको सङ्केत गर्छ।
यसको अर्को अर्थ यो पनि हुनसक्छ कि अब नेकपाभित्र बहुदलीय जनवादका बारेमा जबरजस्त ढङ्गको ध्रुवीकरण हुन खोज्दैछ, त्यसलाई उठाउन खोजिँदैछ।
होइन, बहुदलीय जनवाद र गैर बहुदलीय जनवादको बारेमा यो ध्रुवीकरण हुँदैन। यो ध्रुवीकरण के भने शब्दको खेलको बारेमा के राख्ने भन्ने बारेमा मानिसहरूले आफ्नो पूर्वाग्रह त्यसमा राख्लान्, तर यसको सारभूत कुरा बहुदलीय प्रतिस्पर्धामा भाग लिऊ, प्रतिस्पर्धा गरेर संसदीय चुनावहरू जित, कम्युनिस्टहरूका आफ्ना कार्यक्रमहरू लागू गर भन्ने कुरा, यस प्रकारको प्रतिस्पर्धाको प्रणाली त्यो निषेध हुँदैन। एक दोस्रो कुरा, हामीले मार्क्सवाद, लेनिनवाद जसलाई भनेका छौँ त्यसलाई अधिकतम सृजनात्मक प्रयोग गर्ने कुरामा हामी जो लाग्नेछौँ त्यो परिवर्तन हुँदैन। द्वन्द्ववादी हाम्रो दर्शनशास्त्रीय दृष्टिकोण हो, त्यो परिवर्तन हुँदैन। यी आधारभूत परिवर्तन हुँदैनन्। हामी मानवाधिकारको रक्षाका लागि, प्रेस स्वतन्त्रताका लागि, बहुलवादी समाज, खुला समाजका लागि सधैँभरि ओपन हुन्छौँ भने
त्यो त नाम के रहन्छ भन्ने कुराले फरक पार्दैन।
जनताको बहुदलीय जनवादका आधारभूत कुराहरूलाई, सारपूर्ण कुराहरूलाई हामी समातेर हिँड्छौँ भनेपछि नाम के हुन्छ, कस्तो हुन्छ भन्ने कुरो यो आज गरे जस्तो एकीकरणमा सम्झौता गरे जस्तै सम्झौता हो त्यो।
तर यहाँनिर अर्को एउटा महत्त्वपूर्ण प्रश्न के छ भने कुनै समय यस्तो थियो नेकपा एमालेमा जनताको बहुदलीय जनवाद धार्मिक ग्रन्थ जस्तो क्या, कुरान, बाइबल, गीता जस्तो, त्यसको बारेमा कसैले केही बोल्यो भने त्यो सिधै कारवाहीमा पर्थ्यो। उदाहरणहरू छन् थुप्रै, टङ्क कार्कीहरू, घनश्याम भूषालहरू किन पछाडि पारिए भन्दा जब त्यस्तो जब्बर ढङ्गले बसेको थियो, कसैले अहिले आएर त्यही कुरालाई फेरि क्यास गर्न त सक्ला नि त पार्टीभित्र, सक्दैन?
अघि नै मैले भन्नु, समय चिन्ने कुरा। जुन बेला उहाँहरूले केही कुरा गर्नुभएको थियो त्यो बेलामा समयभन्दा अगाडि कुरा गर्नुभएको थियो होला। आज अब नयाँ ढङ्गले एउटा विशाल पार्टी बनाउने क्रममा अभियानमा ठुला पार्टीहरू मिलेर एकीकरण गरिसकेपछि सम्झौता गर्दै सारा कुरा अगाडि बढ्ने अभियानमा छौँ। यसैले आजको समय पहिलेको भन्दा अहिले फरक छ। दोस्रो कुरा हामीले के बुझ्नुपर्छ भने जुन बेला नेकपा एमाले एक छत्र ढङ्गले आफ्नो पार्टी सञ्चालन गरिरहेको थियो त्यो बेलामा हामीले हाम्रो क्रान्तिको कार्यक्रमलाई त्यसलाई बनायौँ, सिद्धान्त त्यही हो भनेर हामीले भन्यौँ र हाम्रा सम्पूर्ण सिद्धान्तका लागि बनाएको कुरा क्वेसन त्यो बेलामा हाम्रो चलन पनि के थियो, हामी महाधिवेशनको बेलामा हामी बहस गर्थ्यौँ होइन। अब अहिले त सडकमा जहिले जहाँ पनि बहस गर्न सकिन्छ।
जबजभन्दा बाहिरकोलाई त कहाँ टिक्न खान दिनुहुन्थ्यो तपाईँहरूले। अब पार्टी एकीकरणको अलिकति कुरा गरौँ होइन। एक वर्ष भयो एकता भएको पनि अझै आन्तरिक रूपमा एकता टुङ्गिन सकेका छैन। आज पनि केही घोषणा हुन्छन् कि भन्ने चासोहरू छन्। 3 महिनाभित्र टुङ्गाउने भन्ने कुरा अहिलेसम्म टुङ्गिन सकेन, किन यस्तो? अलिकति सङ्केत त गरिसक्नुभयो पार्टीभित्र समस्या छ भनेर त धेरैलाई थाहा भएकै कुरा भयो, तर एकीकरण प्रक्रिया अझै टुङ्गोमा पुग्न नसक्नुको भित्री कुरा चाहिँ के हो त?
अब यसको भित्री कुरा सबै कुरा थाहा हुँदैन, मान्छेको मनमन पढेर सकिँदैन। तर अहिले हेर्दा बाहिरी आँखाबाट हेर्दा म के देख्छु भने अब अध्यक्ष दुई हुनुहुन्छ।
हुनुहुन्छ
अब घोषणा गरेको बेलामा हामी दुई पाइलटले ठुलो जेट चलाउने भन्नुभएको थियो, हामी अत्यन्तै उत्साही थियौँ, तर त्यो उत्साह धेरै दिन टिक्न सकेन। 3 महिनाभित्र एकीकरण भएको भए टिक्थ्यो, 12 महिनामा एकीकरण गर्दाखेरि अत्यन्तै मान्छे निराशाभित्र गलेर थाकेर जस्तो कमिटी बने पनि बनोस् भनेर, डुब्नुभन्दा त बरु नराम्रै भए पनि कमिटी बनोस् भन्ने मानसिकतामा पुगिसकेको बेलामा एकीकरण सम्पन्न हुने ठाउँमा पुगेको छ। यो पनि कति बाँकी होला त्यो हेर्न बाँकी छ। यसले हाम्रो नेतृत्व पङ्क्तिको सक्षमता साबित गर्दैन, उहाँहरूको असफलता साबित गर्छ, उहाँहरूको कमजोरी साबित गर्छ।
कि यो जानी जानी वातावरण बनाइएको, अब यो अवस्था सिर्जना गरे पछाडि चाहिँ हामीले जे गर्दा पनि मिल्छ भनेर?
हो, अलिकता कसैलाई त्यस्तो लागे पनि हुनसक्छ, होइन भनेर कसरी भन्न सकिन्छ, सोझै शङ्का पनि कसरी गर्ने। तर उहाँहरूले गरेको गतिविधिले वातावरणलाई कमजोर बनाउनको निम्ति कम्युनिस्ट आन्दोलनमा देखा परिरहेको बहुमतको सरकार सञ्चालन गर्ने जुन ऊर्जा थियो नि कम्युनिस्ट कार्यकर्ताहरूको, त्यो ऊर्जालाई स्वाट्टै तल झारिदिनको निम्ति उहाँहरूको कामले अत्यन्तै ठुलो भूमिका खेलेको छ, यो भन्न सकिन्छ। आज नेकपाभित्र ऊर्जा छैन, त्यो दबिएर बसेको छ, बाहिर प्रकट हुने ऊर्जा मनभित्र खुम्चिएर निराश र कुण्ठित भएर बसेको छ।
आज लाखौँ कार्यकर्ताले कुनै जिम्मेवारी पाएको छैनन् होइन, एक वर्षदेखि केही जिम्मेवारी पाएको छैनन् एक लाखौँ कार्यकर्ताले एक वर्षदेखि यत्तिकै।
छैनन्, छैनन् नि। हो, एकदम।
आज केही घोषणा हुन्छ, तपाईँलाई केही जानकारी आएको छ?
अलिअलि त सुनेको मिडियामै सुन्छौँ हामी सचिवालयभित्र परेनौँ, हामी केन्द्रीय कमिटीभित्र पऱ्यौँ। एक वर्षदेखि केन्द्रीय कमिटीको बैठक बसेको छैन, स्थायी कमिटीको छलफल बैठक बस्दैन।
यसो फोनहरू आउँछन्, कुराकानी हुन्छन् होइन?
अब म केन्द्रीय कमिटीको सदस्य त कति निरीह छु, त्यो स्थायी कमिटी मभन्दा माथिल्लो तहको थियो, त्यो पनि निरीह नै भएको देख्छु म। अब सचिवालयको सदस्यहरूको कुरा हिजो अस्तिको एक दुईवटा भाषणहरूमा सुनिहाल्नुभयो,
भनेपछि निर्णय चाहिँ कसले गर्छ त?
सचिवालय सदस्यहरू कस्ता कस्ता वाद विवादमा हुनुहुन्छ भन्ने पनि तपाईँलाई थाहा छ।
पार्टी चाहिँ कसले चलाइरहेको छ त्यसमा?
पार्टी त भगवान पशुपतिनाथले होला,
पशुपतिनाथले चलाइरहनु भएको छ, यत्रो ठुलो पार्टी।
त्यस्तै जस्तो लाग्छ। यदि पशुपतिनाथले चलाउनु भएको छैन भने अब प्रधानमन्त्रीले पार्टी चलाउनु भयो होला, किनकि पार्टीको अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्छ। अलिकता पार्टी मैले पनि चलाएको छु भनेर सम्झनु भयो होला हाम्रो पार्टी अध्यक्ष, अर्को अध्यक्ष हुनुहुन्छ कमरेड प्रचण्डले, किनकि केही केही निर्णयहरूमा उहाँहरू बसेर सल्लाह गर्नुहुन्छ। यसैमा समस्या छ। म त यो कुरामा एकदम सख्त सख्त प्रतिवाद गरेर उभिएको छु। पार्टीले निर्णय गर्ने र सरकार सञ्चालन गर्ने विधिमा जानुपर्छ। यो हाम्रो परम्परादेखि चलिआएको सुन्दर विधि हो। यो विधि उल्लङ्घन भइरहेको छ र यो विधिमा फर्किन सकेनौँ भने हामी हाम्रो आन्दोलनलाई, हाम्रो पार्टीलाई ठिक ढङ्गले चलाउन सक्दैनौँ भनेर म त बारम्बार वकालत गरिरहेको छु।
तर कहिलेकाहीँ त फेरि माधव कमरेडलाई पनि लगेर सहमत बनाउनुहुन्छ, उहाँले भनेका मान्छेहरू पनि हालिदिनुहुन्छ कमिटीमा,
हैन, यदा कदा नेतृत्वबाट बोलाएका व्यक्ति, नेतृत्व तहमा बसेको व्यक्तिले छलफल, सहकार्य, संवाद गर्नु, काहीँ न काहीँ जानु, त्यो एउटा उसको बाध्यता पनि हुनसक्छ, त्यो उसको अनिवार्य कर्तव्य पनि हुनसक्छ।
त्यसपछि चुप लाग्नुहुन्छ उहाँ पनि, नत्र
त्यो कुरा त यस्तो अन्तर्क्रिया कहिलेकाहीँ कहिलेकाहीँ हुन्छ। तर मूलभूत रूपमा तपाईँले माधव नेपाललाई पनि सोध्नुभयो र अरू कसैलाई पनि सोध्नुभयो भने के देख्नुहुन्छ भने संस्थागत रूपमा नेकपा भन्ने पार्टी अहिले चलेको छैन, व्यक्तिको हातमा केन्द्रित छ, सर्वसत्तावादी ढङ्गले चलेको छ र यसरी चल्नु पार्टी आन्दोलनको लागि, पार्टी भविष्यको लागि दुःखद विषय हो भन्ने प्रत्येक कार्यकर्ताको मनमा परेको छ।
पार्टी पशुपतिनाथले चलाउनु भएको छ, सरकार पनि पशुपतिनाथले चलाउनु भएको छ कि कसैले?
काहीँ व्यङ्ग्य हान्नु पर्यो भने त्यसो भन्न सकिन्छ, तर सरकारमा हाम्रो प्रधानमन्त्री साह्रै एक्टिभ हुनुहुन्छ, त्यसले गर्दा उहाँले पार्टी, सरकार, सबै संसद सबै चलाइरहनु भएको छ जस्तो लाग्छ मलाई। उहाँको त्यो चाहिँ क्षमता, अभूतपूर्व क्षमता, अरूसँग नभएको क्षमता म देख्छु। एउटा मात्रै होइन, उहाँले त सारा चलाउनुहुन्छ, भएका जति सम्पूर्ण शक्तिशाली निकायहरू त्यो पनि चलाइरहनु भएको छ, प्रधानमन्त्रीमै केन्द्रित भएर गइरहेछ। राज्य सत्ता पार्टीमा पनि अतिकेन्द्रीकरण र देशको राज्य सत्ताको शक्तिमा पनि अतिकेन्द्रीकरण आजको राजनीतिको मूल विशेषता बन्दै आएको छ। आज कुनै कन्ट्राडिक्सन भयो भने पनि त्यही कुरासँग कन्ट्राडिक्सन हुँदैछ, केही नयाँ प्रतिक्रिया आयो भने पनि त्यही ठाउँमा प्रतिक्रिया आउँदैछ। त्यसकारण यो अति केन्द्रीकरण भनेको अति सर्वत्र वर्जयत भन्ने एउटा भनाइ छ, यो कुरालाई बुझ्नुपर्छ।
त्यसका विरुद्धमा कुनै कदम कतैबाट प्रश्न उठ्ने सम्भावना छ नेकपाभित्र?
अहिले त शून्यता थियो, अहिले कमिटीहरू थिएनन्, छलफल गर्ने ठाउँ थिएन, प्लेटफर्महरू कमजोर थिए, मान्छेले हावामा विरोध कति गर्न सक्थ्यो। उही हामी जस्ता 10-20 जना मान्छेहरू, नेता कार्यकर्ताहरू
कमिटी भए पनि के गर्यो त? एक केन्द्रीय कमिटीमा बैठक बोलाइ छैन भन्नुहुन्छ तपाईँले, अनि भएर के लाभ त?
हो। अब जब कमिटीहरूको बैठक बस्न सक्छन्, जिल्लाहरूमा बस्न सक्छन्, प्रदेशहरूमा बस्न सक्छन्, अनि मात्रै नीतिगत क्रिया प्रतिक्रियाहरू उत्पन्न हुन थाल्छन् र त्यसले नयाँ तरङ्ग पैदा गर्छ।
धेरै लामै गफ गर्ने मन थियो यो विषयमा, समय छोटो छ हामीसँग। अन्त्यतिर एउटा मलाई एकदमै सोध्न मन लागेको कुरा, मदन भण्डारी र जीवराज आश्रितको निधन भएको 26 वर्ष पुरा भएर 27 वर्षमा लाग्यो आज। यो बिचमा अनेक खालका आशंका उपशङ्काहरू भए, उहाँको हत्या भएको भनेर आन्दोलन भयो, त्यो आन्दोलनमा पनि कैयौँले ज्यान गुमाए। यो बिचमा त्रिशुलीमा धेरै पानी बग्यो, धेरै सरकारहरू परिवर्तन भए र धेरै सरकारहरूमा तत्कालीन नेकपा एमाले र अहिले त नेकपाकै सरकार छ। मदन भण्डारीकी धर्मपत्नी विद्याकुमारी भण्डारी अहिले यो देशको राष्ट्रपति हुनुहुन्छ। यो हत्या थियो, दुर्घटना थियो, के थियो? अहिलेसम्म यो जिम्मेवारी थिएन, के हो भनेर छानबिन गर्नुपर्ने?
अत्यन्तै संवेदनशील प्रश्न, हामी धेरै दिनदेखि लाखौँ कार्यकर्ताहरूले उठाइरहेको प्रश्न हो। कहिलेकाहीँ विरोधीहरूले उठाउँछन् व्यङ्ग्य गर्नका निम्ति, कहिलेकाहीँ होइन म तपाईँको कुरा गरिरहेको छैन, म उठाइरहेको छु यो कुरा।
मैले व्यङ्ग्य गर्नका लागि उठाएको नि, एकदम सिरियसली सोधेको कुरा हो, होइन? यो हरेक जेठ 3 गते चाहिँ उठ्छ, फेरि आज पनि उठ्छ, बल्खुमा केही बेर छानबिनको कुरा उठ्छ, तर हराउँछ।
म यो कुरा उठाइरहेको छु। म तपाईँको आज यही मिडियाबाट सबैका अगाडि भन्न चाहन्छु, मेरो देशमा आज एउटा बडो शक्तिशाली सरकार छ, दुई तिहाईको सरकारको छ भनेर बेला बेला भन्ने तपाईँले पनि भन्नुहुन्छ।
दुई तिहाई छ।
अब यो सरकार मैले मेरो भन्नुपर्ने छ, किनकि संसदमा अस्ति भर्खरै मेरो सरकार भनेर चाहिँ घोषणा गरेको कुरा पारितै भइसक्यो नीति कार्यक्रम। त्यसकारण म मेरो सरकारलाई के भन्न चाहन्छु भने आजको जस्तो अनुकूल वातावरणमा कमरेड मदन भण्डारी र कमरेड जीवराज आश्रितको हत्यारा पत्ता लगाउनको निम्ति एउटा आयोग बनाउने, छानबिन गर्ने, के गर्नुपर्ने त्यो कुरा तपाईँहरूले कार्यक्रम बाहिर ल्याउनुपर्छ अथवा अगाडि बढ्नुपर्छ, घोषणा गर्नुपर्छ। यदि गर्नुहुन्न, त्यो कोसिस गर्नुहुन्न भने हामीले प्रत्येक वर्ष मदन र जीवराजको शालिगमा माल्यार्पण गरेको कुराको पनि धेरै अर्थ रहने छैन। यो कुरा उहाँहरूले सुन्न जरुरी छ, उहाँहरू बुझ्नुहोस् यो कुरा। यो आम जनताको कार्यकर्ताको तर्फबाट तपाईँलाई अनुरोध पनि हो र तपाईँलाई दबाब पनि हो।
यही कार्यक्रमबाट
म यही कार्यक्रमबाट भन्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, आफ्ना भनाइहरू राखिदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हिमालय टेलिभिजनलाई।
यहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका नेता जगन्नाथ खतिवडा। आज हामीले मुख्यतः मदन कुमार भण्डारी र जीवराज आश्रितको नेपाली वामपन्थी आन्दोलनमा रहेको योगदान र नेपाल कम्युनिस्ट पार्टी बनिसके पछाडि एक वर्षको बिचमा भएका काम कारबाही, नेकपाको आगामी दिशा, यही विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अत्यन्त महत्त्वपूर्ण कुरा उहाँले कार्यक्रमको अन्त्यमा गर्नुभयो कि अहिले दुई तिहाईको सरकार छ, नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, यसले मदन भण्डारीको हत्या भएको थियो भनेर उहाँहरूले भन्नुहुन्छ।
हत्यारा को थियो त भनेर पत्ता लगाउनुपर्छ भनेर उहाँले सार्वजनिक रूपमा यही कार्यक्रमबाट अपिल गर्नुभएको छ। कार्यक्रम समय सन्दर्भको समय सकिएको छ। भोलि फेरि अर्का अतिथिसहित फरक विषयमा कुराकानी गर्न उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट म प्रस्तोता मदुसुदन पन्थी पनि बिदा माग्छु। नमस्ते।